तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम with Gajadhar KC.
Love sees the invisible, believes the unbelievable, and receives the impossible. Have faith in my love for you. प्रेमले नदेखिने कुराहरूलाई देख्छ, अविश्वसनीय कुराहरूलाई विश्वास गरिदिन्छ अनि असम्भव कुराहरूलाई प्राप्त गरिदिन्छ। मैले तिमीलाई माया गर्ने कुरामा ढुक्क हो, विश्वास गर, म तिमीलाई धेरै नै माया गर्छु। प्रतीक्षा, प्रतीक्षा अनि फेरि प्रतीक्षा। प्रतीक्षाको फल मिठो हुन्छ। लामो समयदेखि मेरो प्रतीक्षा गर्नुभयो मायाको कुरा सुन्नको लागि, मायाको गहिराईमा डुब्नको लागि, एकछिन हाँस्नको लागि। जीवनमा कसैलाई मिस गर्नुभएको छ भने उसको यादमा दुई थोपा आँसु झार्नको लागि, कसैलाई भर्खर भर्खर दिलमा सजाउँदै हुनुहुन्छ भने आँखा बन्द गरेर आफूसँगै ऊ भएको कल्पना गर्नको लागि। मेरो नाम हो गजाधर केसी। जसले मेरो आवाज सुन्दै आउनु भएको छ, आशा गर्छु मेरो नाम याद गर्नुभएको छ अनि फेसबुक र अन्य सोसियल मिडियाहरूमा पनि मसँग कनेक्टेड हुनुहुन्छ। जहाँ म पहिलो पटक बोल्दैछु या भनौँ जसले मलाई पहिलो पटक सुन्दै हुनुहुन्छ, मेरो नामलाई सम्झन गाह्रो भइराखेको होला। अलि अप्ठ्यारो छ मेरो नाम सम्झन। म फेरि दोहोर्याउने छु, सुन्दै गर्नुहोला आजको एपिसोड। मेरो नाम त मैले भने, कार्यक्रमको नाम हो गार्डन अफ लभ, यानि कि माया नै मायाको बगैँचा। शान्त रात, चिसो हावा, यस्तो चिसो हावा कि कसैको न्यानोपनको याद नगरी बाँच्न असम्भव जस्तै छ। मलाई त्यस्तो लाग्छ, तपाईलाई कस्तो लाग्छ? आफ्ना विचारहरू मलाई मेल गर्नुहोला, फेसबुकमा इनबक्स गर्नुहोला, प्रोग्राममा प्रसारण पनि गरिदिनुहोस् है भनेर लेख्नुभयो भने सबैले सुन्ने गरी तपाईको भावनाहरू पनि म राखिदिनेछु। जमाना इन्टरनेटको छ। अहिले हरेक जसो युवा युवतीहरू इन्टरनेटसँग कुनै न कुनै रूपमा जोडिएका छन्। फेसबुक सबैभन्दा लोकप्रिय साइट बनेको छ, तर अरू धेरै नै सोसियल मिडियाहरूसँग हामी जोडिन पुगेका छौं। सोसियल मिडियाहरू प्रयोग गरिरहँदा मनले कहिलेकाहीँ यस्तो मान्छे भेटिएको कल्पना पनि गरेको हुन सक्छ जो तपाईसँग अलि विशेष रूपले जोडिन पुगोस्। नलजाउनुस् न, अरूसँग जे जस्तो कुरा गरे पनि युवा अवस्थामा प्रवेश गरिसकेका धेरै जसो मान्छेको मनमा खेल्ने यस्तो कुरा आफूलाई नै ढाँट्न त कहाँ सकिन्छ र। लौ मानौ तपाईको मनमा त्यस्तो कुरा आएको थिएन, तर पनि अनलाइनमा खास गरेर फेसबुक अहिले एकदमै प्रचलित मिडिया भएको छ। फेसबुकमा कसैले जबरजस्ती नै तपाईको मनमा बस्नको लागि अनुमति माग्दैछ जस्तो तपाईलाई लाग्छ। तपाईसँग अनलाइनमा उसले जे जस्तो व्यवहार देखाउँछ त्यो व्यवहार देखेर तपाईलाई त्यस्तो लागेको छ, तर तपाई कन्फर्म हुनुहुन्न। कस्तो मिठो मेसेज लेख्छ, घण्टौंसम्म मसँग मात्र कुरा गरिरहन्छ, के गर्ने होला, होला कि होइन होला कि के होला भन्ने खालको कुरा मनमा खेलिराखेको पनि होला। यस्तो अवस्थामा म तपाईलाई जम्मा जम्मी 8वटा संकेतहरू भन्दैछु। तपाईसँग अनलाइनमा उसले देखाउँछ, उसले देखाउँछ, यदि ऊ तपाईको जीवनमा प्रवेश गर्न खोज्दैछ भने, प्रवेश गर्न खोज्दैछ भने।
ध्यान दिएर सुन्नुहोस्। लेख्न या टिप्न खोज्दै हुनुहुन्छ भने कापी कलम तयार गर्नुहोस्। मोबाइल सेटबाट पनि सुन्दै हुनुहुन्छ होला। मोबाइल सेटहरूमा त अरू धेरै सुविधाहरू पनि होलान् मैले भनेको कुरालाई राख्नको लागि। भ्यालेन्टाइन्स टिप्सहरू पनि भन्नेछु। कार्यक्रमको असली मजा लिनको लागि अन्त्यसम्म सुन्नुहोस्। मायाको शिखर चढ्दै गर्दा सबैभन्दा अन्त्यमा नै सबैभन्दा बढी आनन्द प्राप्त हुन्छ। बुझ्नुभयो?
थाहै नपाई माया बसेछ, थाहै नपाई मुटु गाँसेछ। तिम्रो मुहारले मोहनी लगायो, पागल बनायो, मोहनी लगायो, पागल बनायो। थाहै नपाई माया बसेछ। कहिले काहीँ यो मन तिमीलाई नै खोज्छ, जति भुलौँ भन्दा तिमीलाई नै रोज्छ। कहिले काहीँ यो मन तिमीलाई नै खोज्छ, जति भुलौँ भन्दा तिमीलाई नै रोज्छ। तैपनि तिमी हाँसेर टार्छौ, तैपनि तिमी तर्केर भाग्छौ। तिम्रो मुहारले मोहनी लगायो, पागल बनायो, मोहनी लगायो, पागल बनायो। थाहै नपाई माया बसेछ। किन किन यो दिन धेरै लामो लाग्छ, भिडभाड माझमा एक्लो एक्लो लाग्छ। किन किन यो दिन धेरै लामो लाग्छ, भिडभाड माझमा एक्लो एक्लो लाग्छ। तैपनि तिमी हाँसेर टार्छौ, तैपनि तिमी तर्केर भाग्छौ। तिम्रो मुहारले मोहनी लगायो, पागल बनायो, मोहनी लगायो, पागल बनायो। थाहै नपाई माया बसेछ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी।
अनलाइनमा अझ भनौं फेसबुकको पाना पल्टाउँदै गर्दा एउटा यस्तो मान्छे फेला पर्यो, यस्ती मान्छे फेला परी, तपाईलाई लाग्छ उसको मनले तपाईलाई तानेर आफ्नो मायाको पोखरीमा चुर्लुम्म डुब्नको लागि आह्वान गर्दैछ। तपाईलाई लागेको कुरा अनि वास्तविकता फरक पनि हुन सक्छ। तपाईसँग अनलाइनमा रहँदा उसले देखाउने जम्मा जम्मी 8वटा लक्षणहरू भन्दैछु, जुन लक्षणहरू तपाईले पाउनुभयो भने बुझ्नुहोस् मायाको डोरीले बाँध्न खोज्दैछ तपाईलाई उसले। बाँधिने कि नबाँधिने त्यो त तपाईको कुरा भयो। त सुरु गरौं पहिलो कुराबाट। पहिलो कुरा के हो भने उसले तपाईसँग धेरैभन्दा धेरै समय अनलाइनमा कुराकानी गरेर बिताउने गर्छ। जसले तपाईलाई मन पराउन थालेको छ उसले तपाईसँग सम्भव भए जति समय अनलाइन च्याटिङमा बिताउने गर्छ र जति धेरै समय तपाईले उसँग अनलाइन च्याटिङमा बिताउनुहुन्छ उति नै तपाईहरू एकअर्काको नजिक हुनुहुन्छ। यदि तपाईलाई अनलाइन पाएन भने उसले तपाईलाई मिस गरिरहेको कुरा लेख्न छाडेको हुँदैन। अनि कुराकानी सिद्ध्याउनु अघि अब हामीले अर्को पटक कहिले भेट्ने या भनौं अब अर्को पटक हाम्रो भेट कहिले हुन्छ भनेर सोध्ने गर्छ र ऊ जति नै व्यस्त भए पनि तपाईले दिएको समयमा अनलाइन आउनको लागि समय निकाल्छ र यदि उसको क्लास वा अफिसमा अलि कडा नियम छ भने पनि एकछिनको लागि मात्र भए पनि तपाईसँग कुरा गर्नको लागि समय निकाल्छ भने he is interested in you. त्यस्तै दोस्रो कुरा, यदि बिदाको दिनमा तपाईलाई फुर्सद हुन्छ भनेर उसलाई भन्नुभएको छ भने ऊ बिदाको दिनमा आफ्ना सम्पूर्ण प्लानहरूलाई क्यान्सल गरेर तपाईसँग अनलाइनमा कुराकानी गरिरहन सक्छ, कुराकानी गरिरहने गर्छ। या भनौं तपाईसँग अनलाइन कुराकानी गर्नकै लागि उसले आफ्नो योजनाहरूलाई समेत बिर्सने गर्छ अथवा पछि सार्छ भने पनि he is interested in you, उसले तपाईलाई मन पराउन थालेको छ। मैले अघि पनि भनिसकेको छु, मैले भन्दै गरेका यी लक्षणहरू केटाले मात्र देखाउने लक्षणहरू होइनन्। कुनै केटी मान्छेले कुनै केटा मान्छेलाई मन पराउन थालेकी छिन् भने पनि उनले देखाउने गर्छिन् यी लक्षणहरू। अब तेस्रो नम्बर, उसले तपाईलाई अनलाइनमा कुराकानी गर्दा गर्दा एउटा मिठो निकनेम दिने गर्छ। हाई कान्छु, हेलो मुसी, गुड मर्निङ खरायो, के छ सानी आदि कुराहरूले सम्बोधन गर्ने गर्छ। तपाईको खास नामले भन्दा पनि उसले आफूले दिएको निकनेमबाट तपाईलाई प्रायजसो सम्बोधन गर्ने गर्छ। अनलाइन च्याटिङ गर्दा तपाईको लागि स्वीट, हनी, लभली, डियर जस्ता शब्दहरू प्रयोग गर्न थाल्छ र तपाईले ती शब्दहरूमा कुनै आपत्ति जनाउनु भएन भने दिनानुदिन ती शब्दहरूको संख्या बढाउँदै जान्छ। अब 4 नम्बर कुरा, ऊ तपाईप्रति रक्षात्मक रहन्छ। भन्न खोजेको के भने फेसबुक वा अन्य सोसियल मिडियाहरूमा तपाईले पोस्ट गर्नुभएका कुराहरू अथवा तपाईको फोटोहरूमा उसले सकारात्मक टिप्पणीहरू त गर्छ नै, यदि कसैले नकारात्मक कुराहरू कमेन्ट गरेको छ या भनौं तपाईको बारेमा नराम्रो कुराहरू लेखेको छ भने उसले ती कुराहरूको प्रतिवाद गर्ने गर्छ। अनि कसैले नराम्रो कुराहरूमा तपाईलाई ट्याग गरेको छ भने तपाईलाई सूचित पनि गर्छ, हटाउनको लागि तपाईलाई रिक्वेस्ट पनि गर्ने गर्छ। My dear friends, विशेष गरी केटा साथीहरू, तपाईलाई पनि अनलाइनमा तपाईसँग कुराकानी गर्ने कुनै केटीले मन पराउँछिन् भने यो कुरा उनले पनि अवश्य गर्छिन्।
मनै दङ्ग छ तनै
हलुङ्गो।
तनै हलुङ्गो छ। तिमी छौ साथमा मौसम रङ्गीन छ। लड लडै
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी।
माया नै मायाको बगैँचामा हुनुहुन्छ, कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ अनि तपाईसँग मायाको कुरा गर्नको लागि, मायाको तरंग प्रवाह गर्नको लागि तपाईसँग छु म। मेरो नाम हो गजाधर केसी। फेसबुकमा GAJADHAR KC अनि ब्राकेटमा GKC type गरेर मलाई भेट्न सक्नुहुन्छ। अनि कार्यक्रमको लागि कुनै कुराहरू लेख्न चाहनुहुन्छ भने, माया प्रेमसँग सम्बन्धी कुनै सन्देश प्रवाह गर्न चाहनुहुन्छ भने अथवा कार्यक्रमको लागि कुनै सल्लाह सुझावहरू तपाईसँग छन्, यसो गर्दा चाहिँ कार्यक्रम अझ उत्कृष्ट हुन्थ्यो कि भन्ने तपाईलाई लागेको छ भने कार्यक्रमको इमेल ठेगाना gardenoflovepg gardenoflovepg@gmail.com मा मेल गरेर पनि तपाई मेरो टचमा आउन सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि तपाई आत्मसात गर्न सक्नुहुन्छ अनि युट्युबमा garden of love with Gajadhar KC type गरेर पनि तपाई यो कार्यक्रमका पूरा एपिसोडहरू अथवा प्रेम सम्बन्धी टिप्सहरू सुन्न अनि प्राप्त गर्न सक्नुहुन्छ। I can't live without you in my life because my life is you. I can't imagine my life without you by my side. तिमी बिना म यो जीवन जिउन सक्दैन, किनकि मेरो जीवन नै तिमी हो। मेरो साथमा, मेरो छेउमा तिमी नभएको जीवन म कल्पना पनि गर्न सक्दैन। कस्तो लाग्यो कुरा? अनलाइनमा कसैले तपाईलाई यस्तै यस्तै कुराहरू पो लेख्ने गर्छ कि? सुन्नुहोस्, मैले चारवटा कुराहरू भनिसकेको छु। कसैले तपाईलाई मन पराउन थालेको छ भने उसले अनलाइनमा तपाईसँग के कस्तो व्यवहार देखाउँछ भनेर। अब 5 नम्बरको कुरा। 5 नम्बरको कुरा के हो भने उसले तपाईको लागि धेरै नै अफलाइन म्यासेजहरू छोड्ने गर्छ। आफू अनलाइन भएको कुरा म्यासेज गर्छ। धेरै दिनपछि अनलाइन आएको भए यति लामो समयसम्म अनलाइन नआउनुको कारणबारे लेख्छ। यदि उसले तपाईलाई अनलाइन नभेटेरै अफलाइन हुँदैछ भने त्यो दिनभर उसले अब के गर्दैछ या भनौं अर्को पटक कतिखेर ऊ अनलाइन आउँदैछ भन्ने बारेमा तपाईलाई म्यासेज छोड्ने पनि गर्न सक्छ। जे होस्, उसले तपाईलाई आफू अनलाइन आउने समयको बारेमा जानकारी दिन चाहन्छ र त्यसै अनुरूप तपाईले पनि अनलाइन बस्ने समय मिलाउनु भए हुन्थ्यो भनेर उसले चाहना राखेको हुन्छ। कुरा प्रष्ट छ, he is interested in you. उसले तपाईलाई एकदमै मन पराउन थालेको छ, तपाईप्रति उसले चासो दिन थालेको छ। त्यस्तै छैठौं कुरा, उसले म्यासेज लेख्दा म अथवा तिमी नभनी प्राय जसो हामी भनेर लेख्ने गर्छ। जस्तो कि तिमी किन यति ढिलो अनलाइन आएको भनेर तपाईले सोध्नुभयो भने हामी हिजो राति अबेरसम्म कुराकानी गरेर बसेका थियौं नि त, होइन? अथवा हामी हिजो राति ढिला मात्र सुतेका थियौं नि त, होइन? त्यही भएर नि भनेर भन्ने गर्छ। अनि कुराकानी गरेर सुत्ने बेला भयो भने अब म सुत्छु है, फेरि भेटौँला नभनेर अब हामी सुतौं है भनेर भन्ने गर्छ। उसको यस प्रकारको कुराले के संकेत गर्छ भने उसले तपाई र आफूलाई जोडेर सम्बोधन गर्न चाहन्छ, एउटा नजिकको जोडीको रूपमा लिन थालेको छ, जोडीको रूपमा लिन चाहन्छ। त्यस्तै 7 नम्बर, उसले तपाईको जीवनको बारेमा धेरै नै चासो दिने गर्छ।
उसले तपाईले फेसबुकमा पोस्ट गरेको फोटो डाउनलोड गर्नको लागि अनुमति माग्छ। हामी सबैलाई थाहा छ, डाउनलोड गर्नको लागि अनुमति माग्नु पनि पर्दैन, हामी त्यहाँ पोस्ट भएको फोटोलाई आफै डाउनलोड गर्न सक्छौं। तर पनि उसले अनुमति माग्ने गर्छ अथवा कुनै अझ राम्रो फोटो अपलोड गर्नको लागि रिक्वेस्ट गर्छ। तपाईलाई तपाईको फेभरेट किताब, तपाईको फेभरेट चलचित्र अथवा तपाईको फेभरेट गीतको बारेमा सोध्छ अनि त्यसको बारेमा जानकारी लिन्छ। त्यस्तै 8 नम्बर यानि कि अन्तिम नम्बर म तपाईलाई भन्दैछु, यदि कुनै केटाले अथवा कुनै केटीले तपाईलाई अनलाइनमा मन पराउन थालेको छ, मन पराउन थालेकी छिन् भने के गर्छ, के गर्छिन् भनेर। आठौं नम्बरले के भन्छ त भन्दाखेरि उसले तपाईलाई आफ्ना साथीहरूसँग अनलाइनमै परिचय गराउँछ। बेला बेलामा उनीहरूका फोटोहरू पोस्ट गर्छ अथवा तपाईलाई मेसेज गर्छ अनि उनीहरूको बारेमा पनि लेख्छ, के के गर्छन्, को को कस्तो छन् आदि कुराहरू सेयर गर्छ। अरू मान्छेहरू अनि आफ्ना साथीहरूको माझमा आफू कस्तो छु शारीरिक र मानसिक रूपमा भन्ने कुराको जानकारी दिनको लागि पनि उसले तपाईलाई आफ्ना साथीहरूसँग परिचय गराउँछ। उसले जुन जुन साथीहरूको बारेमा तपाईलाई भन्छ, प्राय जसो साथीहरू ऊभन्दा अलि कमजोर नै हुन्छन्, या भनौं ती साथीहरूको बारेमा मात्र उसले भन्छ जो साथीहरू ऊभन्दा कमजोर छन्। उसले आफू साथीहरूको माझमा एकदमै राम्रो छु भन्ने कुरा तपाईलाई अप्रत्यक्ष रूपमा भन्न चाहन्छ।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न।
तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ,
एउटा कुरा सोधौँ,
सोध न,
एउटा कुरा सोधौँ,
सोध न।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया?
हिमालले उचाइ मन पराए जस्तै, घामले न्यानो न्यानोपन मन पराए जस्तै, जुनले उज्यालो मन पराए जस्तै, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ,
तिम्रै भर परुँ
पर न तिमीलाई माया गरौँ,
गर न, तिम्रै भर परुँ
पर न तिमीलाई माया गरौँ।
गर न।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया।
सोधन, एउटा कुरा सोधौँ।
सोधन, किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया?
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम विथ गजाधर केसी।
आठवटा कुराहरू भने अनलाइनमा तपाईको सम्पर्कमा आएको कसैले तपाईलाई सजाउन खोज्दैछ आफ्नो हृदयमा भने कस्तो संकेत दिन्छ, कस्तो खालको व्यवहार उसले देखाउँछ भनेर। तपाईसँग अनलाइनमा कुराकानी गर्ने कसैमाथि तपाईको पनि शंका रहँदै आएको थियो भने अवश्य पनि मैले भनेका कुराहरू तपाईको लागि सहयोगी भयो होलान्। तपाईले केही न केही प्रकारको निर्णय लिनुभयो होला, केही न केही वास्तविकता तपाईले थाहा पाउनुभयो होला मेरो कुराहरू सुनेर। अब फेब्रुअरी 14 यानि कि भ्यालेन्टाइन्स डे को कुरा गरौं। भ्यालेन्टाइन्स डे आउँदैछ। भर्खरै मायामा पर्दै गरेका मनहरू, भर्खरै कसैलाई एकोहोरो भए पनि मुटुमा सजाउँदै गरेका मनहरू, कसैको मायामा रमाइरहेका मनहरू, वर्षौंदेखि कसैको मायामा हराइरहेका मनहरू, यी सबै मनहरू अहिले कुनै न कुनै रूपमा तरंगित भइरहेको हुनुपर्छ। ती मनहरूको लागि, अझै भनौं तपाईको लागि अब म चारवटा भ्यालेन्टाइन्स टिप्सहरू दिँदैछु। यदि तपाई आफ्नो स्पेशल वानको लागि, आफूले मन पराएको माया गरेको मान्छेको लागि भ्यालेन्टाइन्स मेसेज लेख्न खोज्दै हुनुहुन्छ भने ध्यान दिनुपर्ने चारवटा कुराहरू। नम्बर 1, आफूले कुन उद्देश्यमा मेसेज लेख्दै हुनुहुन्छ भन्ने कुरामा स्पष्ट हुनुहोस्। कस्तो भने नि, तपाईले उसलाई मन पराउनुहुन्छ भन्ने कुराको हल्का संकेत मात्र दिन चाहनुहुन्छ अथवा अझ बढी जोड दिएर तिमीलाई देखि देखि मेरो जीवन नै बदलिएको छ, मेरो जीवन नै प्रगतिको बाटोतर्फ लम्किन थालेको जस्तो अनुभूति भएको छ भनेर भन्न चाहनुहुन्छ भन्ने कुराको निर्णय गर्नुहोस्। तपाई विवाहित हुनुहुन्छ र आफ्नो जीवन साथीको लागि मेसेज लेख्दै हुनुहुन्छ भने त्यसको स्टाइल अलि फरक होला, अलि फरक नै हुन्छ। चाहे जसको लागि लेख्दै हुनुहुन्छ भने पनि उसमा कुन हदसम्मको फिलिङ्सको विकास गर्नुपर्ने हो त्यसको आधारमा तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो कुरा, मेसेज भनेको आफ्नै ह्यान्डराइटिङमा लेख्नुहोस्। आजभोलि विभिन्न किसिमका भ्यालेन्टाइन्स कार्ड्सहरू पाइन्छन् गिफ्ट सपहरूमा, तर यदि तपाईको भ्यालेन्टाइन्स मेसेज वास्तविक रूपमा नै अर्थपूर्ण बनाउन चाहनुहुन्छ भने आफ्नै ह्यान्डराइटिङमा मेसेज लेख्नुहोस्। टाइप गरेर पनि होइन, आफ्नै हातले लेखेको मेसेज पठाउनुहोस्। तपाईको हातले समातेको कलमबाट झरेको मसीको स्पर्शले सजिएको तपाईको मेसेजलाई जब तपाईले माया गरेका हातहरूले छुन पुग्छन्, विश्वास गर्नुहोस् ती हातहरूलाई, त्यो मनलाई ती शब्दहरूले प्रदान गर्ने आनन्द यति धेरै हुन्छ, सबै सबैलाई त्यो आनन्द प्राप्त गर्ने सौभाग्य कहाँ मिल्छ र। त्यस्तै तेस्रो कुरा, तपाईले जुन कार्ड तयार गर्नुभएको छ मेसेज लेख्नको लागि भनेर, त्यो कार्ड तपाईका शब्दहरूले पुरै भर्नुपर्छ भन्ने छैन। थोरै लेख्नुहोस् तर मिठो लेख्नुहोस्। थोरै लेखे पनि धेरै अर्थ दिन सकोस्। जसको लागि लेख्नु भएको छ उसले पटक पटक ती शब्दहरू मनमा नै दोहोर्याएर आनन्द लिन सकोस्। अनि बाँकी रहेको खाली ठाउँमा प्रेमी प्रेमिका बीचको माया दर्शाउने खालको कुनै चित्र कोर्न सक्नुहुन्छ।
छोटो मिठो के लेख्ने त भनेर सोच्दै हुनुहोला। तिमीसँग मेरो भेट हुनु अघि मान्छेहरूले मलाई मूर्ख छस् भन्थे, तेरो मन नै छैन भन्थे। अहिले तिनै मान्छेहरूले मलाई असल छस् भन्छन्, सफल हुँदैछस् भन्छन्, मन सफा छ भन्छन्। मलाई लाग्थ्यो मान्छेहरू किन यसरी परिवर्तन भए। बल्ल आज थाहा भयो, परिवर्तन त उनीहरू होइन, म पो भएको रहेछु। मेरो मन असल हुनुको कारण त यो रहेछ, कोही असल मान्छे मेरो मनभित्र बस्न आइपुगेछ। यस्तै यस्तै केही कुराहरू लेख्नुहोस्। अब अन्तिम यानि कि चौथो कुरा, तपाईको म्यासेज यस्तो लेख्नुहोस् कि पढ्दा उसले तपाईको आवाज गुन्जिएको महसुस गर्न सकोस्। दैनिक जीवनमा तपाई के कसरी बोल्नुहुन्छ, उसको वरिपरि रहँदा के कस्तो लवज प्रयोग गर्नुहुन्छ, त्यसरी नै म्यासेज लेख्नुहोस्।
जताततै खोजे मेरो मुटुभित्र, जताततै खोजे मेरो मुटुभित्र, केही झल्किँदैन तिमीलाई भनी, केही झल्किँदैन तिमीलाई भनी। जताततै खोजे मेरो मुटुभित्र, जताततै खोजे मेरो मुटुभित्र, केही झल्किँदैन तिमीलाई भनी, केही झल्किँदैन तिमीलाई भनी। तिमी नै तिमी मनको बनेसीहरूमा, तिमी नै तिमी मायाको कोकिलाहरूमा, तिमी नै तिमी मनको बनेसीहरूमा, तिमी नै तिमी मायाको कोकिलाहरूमा, तिमी नै तिमी, तिमी नै तिमी मुटुको तरलीहरूमा, तिमी नै तिमी प्रीतका कोपिलाहरूमा, तिमी नै तिमी मुटुको तरलीहरूमा, तिमी नै तिमी प्रीतका कोपिलाहरूमा, मेरो हो भन्नु कतै खोइ केही नै भेटिन। जताततै खोजे मेरो घरभित्र, जताततै खोजे मेरो घरभित्र, केही झल्किँदैन तिमीलाई भनी, केही झल्किँदैन तिमीलाई भनी।
आजको लागि जानुपर्ने बेला भइसकेको छ। सबैसँग नरम र मिठो बोल्नुहोस्, सबैसँग असल व्यवहार देखाउनुहोस्, सबैलाई माया गर्नुहोस्, आफू पनि खुसी रहनुहोस्। जीवन हो, कहिलेकाहीँ पीडा पनि हुन्छ, साथीसँग सेयर गरेर हुन्छ अथवा एकान्तमा मनभरि रोएर हुन्छ। पीडालाई बगाइदिनुहोस्। अर्को हप्ता हाम्रो भेट हुने नै छ। यतिन्जेल मेरो कुराहरू सुन्नुभयो, तपाईलाई खुसी दिन सके कि सकेन त्यो त थाहा छैन, तर तपाईको साथले मलाई भने अत्यन्तै खुसी दिएको छ। यसको लागि तपाईलाई धन्यवाद दिन चाहन्छु। तपाईसम्म मेरो कुराहरू पुर्याउनको लागि एकदमै खटिनुभयो, प्राविधिक मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईको भ्यालेन्टाइन्स डे मिठो रहोस्। Love you, good night and bye bye.